नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। अहिले हामी भगवान गौतम बुद्ध जन्मिएको ठाउँ लुम्बिनीमा छौँ, लुम्बिनी नेपाल। र यो पिपलको रुख यहाँहरू कतिले सम्झिनुभयो। पहिला निकै ध्यान बस्ने, पूजापाठ गर्ने पनि यहाँ धेरै कामहरू हुने गर्थ्यो। र यो सेतो देखिएको भगवान गौतम बुद्ध माता माया देवीको कोखबाट गौतम बुद्धको जन्म भएको ठाउँ स्थान हो यो। र यो पानी ताल जहाँ भगवान गौतम बुद्धलाई नुहाइएको थियो भन्ने भनाइ छ। परापूर्वकालमा जन्मिने बित्तिकै सात पाइला हिँडेको भन्ने पनि एउटा विश्वास छ, जुन यो सेतो देखिएको घर हो जहाँ भित्र हामी दर्शन गरेर बाहिर निस्किसकेका छौँ। लुम्बिनीमा आइसके पछाडि हामीले शान्तिको अग्रदूत भनेर गौतम बुद्धलाई सम्झने गर्छौँ। र यहाँ अत्यन्तै शान्त पनि छ, सुन्दर वातावरण पनि छ। जताततै हरियो फराकिलो र धेरै क्षेत्रफलमा यो फैलिएको ठाउँ छ। टाढा टाढासम्म हामी देख्न सक्छौँ। यसलाई लुम्बिनी विकास कोषले संरक्षण गर्दै आइराखेको छ। र यहाँ धेरै महानुभावहरूको उपस्थिति छ। विभिन्न देशहरूबाट, नेपालबाट त आउने नै हुनुभयो, त्यस्तै थाइल्यान्डबाट, श्रीलङ्काबाट, बङ्गलादेशबाट, भुटानबाट, छिमेकी राष्ट्र भारतबाट, धेरै ठाउँहरूबाट यो ठाउँमा घुम्न आएको चाहिँ हामीले देख्न सक्छौँ र आज देख्यौँ र भेट्यौँ पनि। यहाँ आइपुग्दा यो लुम्बिनी सँगसँगै अथवा गौतम बुद्धको यो ठाउँ सँगसँगै यहाँ अशोक स्तम्भ पनि रहेको छ। सम्राट अशोकले यो स्तम्भ बनाएको हो भन्ने कथन पनि रहेको छ। सम्राट अशोकले शान्ति खोज्दै आउने क्रममा भगवान बुद्ध जन्मिएको ठाउँ नेपालमा आएर यहाँ आइसके पछाडि यो अशोक स्तम्भको स्थापना गरिएको हो भन्ने भनाइ पनि रहेको छ। जुन हेर्नको लागि यो भारतबाट आउने पर्यटकहरू हुनुहुन्छ, जसले यो अशोक स्तम्भको यहाँ अवलोकन गरिराख्नु भएको छ। भारतको महाराष्ट्रबाट आउनुभएका यी भारतीय पर्यटकहरू सम्राट अशोक स्तम्भ सँगसँगै भगवान गौतम बुद्धको यो मायादेवीको कोखबाट जन्मेको यो ठाउँमा उहाँहरूले भगवानलाई सम्झँदै स्तुति गरिराखेको अवस्था छ, जुन कुरा मैले यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु। अब हामी यो मायादेवीको घर, मन्दिर अथवा पुरानो दरबार अथवा भनौँ भगवान गौतम बुद्ध जन्मेको ठाउँबाट बाहिर, यो गेटबाट बाहिर निस्केर अब अरू ठाउँहरूमा भ्रमण गर्छौँ र अरू ठाउँहरूको पनि यहाँहरूलाई मैले देखाउँदै जानेछु। यो चाहिँ अघि हामी भित्र जाँदाखेरि जुत्ता चप्पलहरू राख्ने ठाउँ हो, त्यहाँ राखेका थियौँ। अब हामी यहाँ जुत्ता चप्पल लिन जाँदैछौँ र जुत्ता चप्पल लिइसके पछाडि यहाँबाट चाहिँ हामी अगाडिको ठाउँहरू हेर्दै जान्छौँ, यहाँहरूलाई पनि देखाउँदै जानेछु। यो हाम्रो जुत्ता चप्पल राख्ने ठाउँ निकै व्यवस्थित छ। यहाँ जुत्ता चप्पल राख्ने ठाउँ चाहिँ यो गेटबाट भित्र पसेर चाहिँ हामी मायादेवी मन्दिर अर्थात् भगवान गौतम बुद्ध जन्मेको ठाउँमा पुग्न सक्छौँ। अहिले सबै मायादेवीको मन्दिरमा दर्शन गरेर फर्किरहेको अवस्था छ साथीहरू। यो टिकट काउन्टर घर जाने एरो मैले तपाईँलाई देखाएको छु। यहाँ टिकट काटेर मात्रै हामी भित्र प्रवेश गर्न सक्छौँ। नेपालीको लागि रु 20 को टिकट काट्नुपर्ने रहेछ यहाँनिर। यो मायादेवी आउने ठाउँमा चाहिँ दुई साइडमै यो ताल रहेछ साथीहरू। साइडमा पनि यो देखिएको चाहिँ ताल हो। अब हामी यो गेटबाट बाहिर निस्कन्छौँ र यहाँ तपाईँले देखिराख्नु भएको छ धेरै यो रातो कलेजो ड्रेसमा विद्यार्थी भाइ बहिनीहरू, यिनीहरू इन्डिया भारतबाट यो लुम्बिनी घुम्न आएका हुन्। यहाँनिर थोरै उकालो छ। यहाँनिर यहाँहरूले एउटा शालिग मूर्ति चाहिँ देख्नुहुन्छ, जसले चोरी औँला ठाडो बनाएर उभिराखेको छ। यहाँ पनि धेरै मानिसहरू आउने, फोटो खिच्ने, भिडियो बनाउने गरेको हामी देख्न सक्छौँ। यहाँ लेखिएको कुराहरू पनि मैले तपाईँलाई देखाउँछु। यहाँनिर चाहिँ अलि एन्टी लाइट घाम परेको छ, त्यही पनि मैले तपाईँहरूलाई देखाउनको लागि बनाएको छु। यति शान्त ठाउँ छ, यहाँनिर आउँदा स्वर्गमै आए जस्तो लाग्छ। अत्यन्तै सुन्दर शान्त ठाउँ यहाँहरूलाई देखाउन पाउँदा। यो शान्ति दीप बलेको नजिकै छौँ हामी। यहाँबाट अगाडि गइसके पछाडि शान्ति दीप जो 24 घन्टा बल्ने गर्छ, कहिले पनि निभ्दैन, यो शान्तिको प्रतीक हो भनिन्छ। दीप जो यहाँ बलिराखेको छ। शान्तिको दीप प्रज्वलन अथवा लुम्बिनीमा दीप बलिराखेको ठाउँ यही हो। 24 घन्टा बल्छ र आजभन्दा धेरै वर्ष अगाडि भगवान गौतम बुद्धको पालादेखि नै यो बल्दै आएको छ भन्ने किंवदन्ती रहेको छ। यहाँबाट चाहिँ डुङ्गा चढेर हामी अगाडि जान सक्छौँ। मैले यहाँहरूलाई फेरि पनि देखाउन चाहन्छु, यो सेतो व्हाइट गुम्बा भनेर यसलाई चिन्ने गरिन्छ। यहाँ त पुगिँदैन, जे होस् त्यसको नजिकै पुग्न सकिन्छ। यो डुङ्गाहरू सबै यही पानीमा चल्ने डुङ्गा हो र यहाँ धेरै अटोहरू पनि चल्ने गर्छ यहाँभित्र। जो बसमा र आफ्नो व्यक्तिगत गाडीमा आउनुहुन्छ भने गाडी बस पार्कमा राखेर यो अटोमा चढेर यहाँभित्रको घुम्ने अथवा यात्रा गर्न पनि सकिन्छ। र अहिले धेरै आउनु भएको छ। यहाँ हामीले देख्न सक्छौँ। अत्यन्तै सुन्दर शान्त धेरै फराकिलो ठाउँमा यो फैलिएको छ। यो आगो अथवा दीप कहिल्यै पनि निभ्दैन भन्ने पनि विश्वास छ र हामीले देखेअनुसार यो निभेको पनि छैन। हामी धेरै ससानो हुँदा स्कुलबाट कलेजबाट पनि आउँथ्यौँ, यस्तै थियो बलिरहने र आज धेरै लामो समय पछाडि आउँदा पनि बलिरहेकै अवस्था छ। हनुमानजी अहिले यति बेला ले देख्न सक्छौँ। लुम्बिनीको विभिन्न ठाउँहरू घुम्ने क्रममा हामी यहाँनिर पनि आइपुगेका छौँ। यहाँको यो भित्रको दृश्य पनि म तपाईँलाई देखाउँछु। बन्दै पनि छ धेरै ठाउँहरू। सिङ्गापुरले लुम्बिनीमा बनाइदिएको यो भवन हो जुन हामीले यहाँहरूलाई देखाइरहेका छौँ। भिडभाड उत्तिकै छ, जहाँ गए पनि भिडभाड उत्तिकै छ। अत्यन्तै सुन्दर ठाउँहरू छन् यहाँ, सुन्दर दृश्यहरू हामीले यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ।
लुम्बिनीको यो विभिन्न घरहरू जाने क्रममा यो बिचमा पोखरी ताल जस्तो पनि देखिन्छ। यतापट्टि चाहिँ यो छ। अब घाम परेको भएर अलि राम्रोसँग देखिएको छैन।